आदरणीय दर्शकहरू, आदरणीय साथीहरू, आदरणीय शुभचिन्तक अनि आदरणीय इष्टमित्रहरू, यहाँहरूमा म हार्दिक नमस्कार, शुभ प्रभात भन्न चाहन्छु। यति बेला सन्धिखर्क बजारमा रहेको बाँगी खोला व्यापक रूपमा बाँगीमा बाढी आएको छ। यो बाढीले गरेको क्षतिको विषयमा यहाँहरूलाई जानकारी दिनको लागि मैले यो भिडियो तयार पार्दैछु। यो भिडियो मैले स्थलगत रूपमै पुगेर भिडियो बनाउँदैछु। त्यसैले मेरा आदरणीय दर्शकहरूलाई, मेरा आदरणीय शुभचिन्तकहरूलाई म यो भिडियो अन्तिमसम्म हेर्नको लागि र सेयर र सब्सक्राइब गर्नको लागि हार्दिक अनुरोध गर्दछु। म यति बेला बाँगी खोलामा पुगेको छु। बाँगी खोलाको यो दृश्य तपाईँहरूलाई म देखाउँछु। अहिले बिहानको करिब करिब 7:30 7 बजेको छ, 7:30 बजेको छ। 7:30 7को बिचमा म बाँगी खोलामा पुग्दै गर्दा बाँगी खोलामा बढेको यो दृश्य निकै डरलाग्दो दृश्य, निकै ठुलो पानीको दृश्य, यो कजबेको दृश्य हो जुन तपाईँलाई मैले भिडियोमा देखाइरहेको छु। यो सन्धिखर्क बजार र चुत्रबेसी बजारलाई जोड्ने कजबेको दृश्य हो। कजबेलाई पानीले पुरै ढाकेको छ। सँगै बाटोको छेउको दृश्य हेर्नुहोस्, यो खोला बाटोमा आएको दृश्य हो। यो यहाँबाट पानी भित्र पसेको थियो, मानव बस्तीमा भनौँ अथवा घर घरमा यहाँबाट पानी पसेको थियो। मैले यहाँलाई बाँगी खोलाको दृश्य देखाइरहेको छु जुन कजबे नजिकैको दृश्य हो। यो सन्धिखर्क नगरपालिका वडा नम्बर 1 र 2 को सिमानामा रहेको कजबेको दृश्य हो। त्यहाँ घरभित्र पसेको फोहोर चाहिँ घरभित्रबाट हटाउने क्रम चलिरहेछ स्थानीय साथीहरूले। अनि यो चाहिँ पुरानो बस पार्कको दृश्य हो। पुरानो बस पार्कमा यो राति पुरै भरिएको थियो यो पानी। म पुगिसक्दा पानी यहाँ सकिएको थियो, तर पनि हिलाम्मे छ पुरानो बस पार्कको दृश्य, जहाँ हाइसहरू जीपहरू पार्किङ गर्ने गरिन्छ। यो जीप काउन्टर पनि हो, यो दृश्य हो। सँगै यो चाहिँ म यो एउटा ग्रिल उद्योगमा पुगेको थिएँ। यो बाँगी खोलाको किनारमा रहेको जयदुर्गा ग्रिल उद्योगमा पुगेको थिएँ। त्यो भित्र हिलाम्मे पुरै पानी भरिएको थियो। सँगै बाहिर पनि पुरै खोलाले बगाएर ल्याएका दृश्यहरू, सामग्रीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। हामीले यो भिडियो बनाइरहेका छौँ। सँगै यो बाटोमा हेर्नुहोस् त, बाँगी खोलाको आसपासको बाटो पुरै हिलाम्मे, पुरै यो राति पानी बगेको बाटो हो त्यो। हामीले यो दृश्य, बाँगी खोलाको दृश्य यहाँहरूलाई देखाइरहेका छौँ। यो चाहिँ कजबेकै दृश्य हो, कजबे आसपासकै दृश्य हो। यहाँ निकै बाढीले रातभर यहाँको स्थानीयहरूलाई सुत्न दिएको छैन। स्थानीयहरू रातभर जागराम बसेका छौँ। हामीले रातभर खोलाको यो दृश्यले गर्दा, खोलाको यो आतङ्कले गर्दाखेरि रातभर सुत्न नपाएको कुरा हामीलाई बताउनु भएको छ, हामीलाई सुनाउनु भएको छ। हामी देख्न सक्छौँ पुरै यो गाडी हिँड्ने बाटो कजबे हो, पुरै भरिभराउ छ। सम्भवतः यो कजबे मुनिको प्वालहरू, जुन पानी बग्ने प्वालहरू हुन्छ, ती प्वालहरू चाहिँ भरिएर बुझिएको हुनुपर्छ जस्तो लाग्छ मलाई। मलाई चाहिँ त्यहाँ पुरै भरिएको कारणले गर्दाखेरि कजबे पुरै भरिएको र माथिबाट आएको सामग्रीहरूले खोला कजबे पुर्दा चाहिँ यति यसरी खोला मात्तिएको हो भन्ने मेरो बुझाइ छ। सँगै कजबेले दुईवटा पुल पनि बगाएको छ, फट्के पुल भन्छौँ हामी, सानो फलामका पुलहरू, दुईवटा पुलहरू बगाएको छ यो बाँगी खोलाले। हामीले देखाइरहेको दृश्यभन्दा केही माथिपट्टिको भागमा एउटा फलामे पुल थियो भने तलपट्टिको भागमा पनि अर्को फलामे पुल थियो। यो जुन मैले देखाइरहेको दृश्य छ, ठ्याक्कै यहाँनिर एउटा फलामे पुल थियो। ठ्याक्कै पारिपट्टि हेर्नुहोस् त, अलिअलि दृश्य देखिन्छ, त्यहाँनिर पुल थियो। यो पुल चाहिँ बगाएको छ। अनि हेर्नुहोस् त, जहाँ बिजुलीको पोल, सम्भवतः यहाँ बिजुलीको पोल थियो, ढालेको छ जस्तो लाग्छ मलाई। बिजुलीको तार यत्र तत्र छरिएका छन्, बिजुलीका तार छिन्न भिन्न देखिएका छन्। सम्भवतः यहाँनिर बिजुलीको पोल चाहिँ ढालेको हुनुपर्छ, बगाएको हुनुपर्छ भने यस पछाडि एउटा पुल चाहिँ, बिजुलीको पोल चाहिँ केही बाङ्गो देखिएको छ, एउटा बगाएर लगेको मैले अनुमान गर्छु। हुन त यो मेरो बुझाइ मात्रै हो। एउटा पोल चाहिँ निकै तेर्सो भएको छ, हेर्नुहोस् त, ढल्न ढल्न खोजिरहेछ। यो बाँगी खोलाको आजको चर्तीकला हो। अनि यो मैले अघि नै भने, एउटा ग्रिल उद्योग, जयदुर्गा ग्रिल उद्योगको दृश्य हो। भित्र पुरै भरिएको छ, पानी भरिएको छ। भित्र राति पानी पसेको कारणले यो यसमा पुरै पानी भरिएको अवस्थामा यो यहाँका पसलहरू त्यस्तो अवस्थामा हामीले देख्छौँ। सँगै हामी बाँगी खोलाको अलावा हामी भद्रे खोलातर्फ पनि पुग्नेछौँ, त्यहाँ कस्तो छ भन्ने पनि हेर्नेछौँ।
सँगै एयरपोर्ट जहाँ एयरपोर्ट खनिँदैछ त्यहाँबाट बगेको पानीले पनि तल अलिकति क्षति गरेको भन्ने हामीले सुन्नमा पाएका छौँ। हामी त्यहाँ पनि एकपल्ट पुग्नेछौँ। यहाँहरूले भिडियो अन्तिमसम्म हेर्नुहोला। सँगै भक्तिटोला आसपासमा जुन भक्ति जिप काउन्टरनिरको पुल थुनिँदा त्यहाँ पनि अलिकति क्षति गरेको थियो। हामीले त्यो क्षतिको दृश्य पनि यहाँहरूलाई देखाउनेछौँ। यहाँहरूले केही समय धैर्य धर्नुहोला। सँगै यो भिडियो आम साथीहरूको बिचमा, आम दर्शकहरूको बिचमा पुर्याउनको लागि बढीभन्दा बढी सेयर गरिदिनु होला, मैले यो आग्रह गरिरहेको छु। हेर्नुहोस् त, बाटो पुरै पानी पुरै बाटोमा छ। यो बिहानको दृश्य हो। राति कति थियो होला, राति 2 बजेको आसपासमा बाढी आएको हो। राति परेको भारी वर्षाले जुन राति 12 बजेको आसपासदेखि करिब 1 घन्टासम्म ठुलो वर्षा भयो, त्यो वर्षाले चाहिँ खोला यसरी एकाएक राति नै खोला बढेपछि केही असहजता, केही अप्ठ्यारो स्थिति सिर्जना गरेको हो खोलाले। सँगै यो कजबेको दृश्य देखिरहँदा हेरिरहँदा यो कजबेमा माथिबाट आएको एउटा पुल माथितिर भाँचिएको छ, पुल सम्भवतः आएको हुनुपर्छ, बिजुलीका पोलहरू आएको हुनुपर्छ, गाउँबाट काठका मुढाहरू, काठका बाँसका झाङहरू पनि बगेर आएर यो कजबे थुनिएको हुनुपर्छ। त्यसैले चाहिँ अलि बढी यसले अप्ठ्यारो अवस्था बनाएको देख्न सकिन्छ। मैले यसमा केही समयपछि यहाँ स्थानीय पिन्टु कुँवरसँग कुराकानी गर्नेछु। स्थानीय पिन्टु कुँवर जसको घरमा राति पानी पनि पसेको थियो, उहाँसँग मैले एकछिन कुरा गर्नेछु। कति बेला पानी पर्यो, कति बेला बाढी पस्यो भन्ने सम्झना भने साथीहरूले एकैछिन प्रतीक्षा गर्नुपर्ला। मैले उहाँसँग यो अवस्थाको विषयमा केही छलफल र कुराकानी पनि गर्नेछु। सँगै यो भिडियो हेर्नुहुने साथीहरूले सेयर गर्नुहोला, मैले यो आग्रह गर्छु। अब क्रममा एउटा कुराकानी। कति बेलाबाट यो खोलो चाहिँ कति बेला बढ्यो खोलो यसरी?
यो लगभग तपाईँको राति 12:45बाट सुरु भयो।
अनि भित्रै छिर्यो खोला, भित्रै छिर्यो
अनि है भित्रतिर नै हामीको त घरभित्र पानीहरू पसिरह, अनि हामी भित्रभित्र गल्लीमा नि पानी गइरह, अनि गएर तपाईँको त्यस्तो हिँड्ने अवस्था राति पनि थिएन, मान्छेहरू थुप्रै हुनुहुन्थ्यो यहाँ। अनि यो खोलो पुरो कजबे चाहिँ यो पुरेको कारणले चाहिँ यति बढी भएको
भनेको मतलब यो कजबे नभएको भएदेखि यस्तो हुन्थेन।
यस्तो अवस्था आउनु थियो। यो कजबेले गर्दा नै आएर रोकिएर यस्तो भयो।
ए भनेको कजबे थुनियो अनि घरभित्र बस्यो भन्ने खालको बुझाइयो।
त्यसपछि घरभित्र पानी पसेको।
ए उता मसाला बजारतिर त कजबे नभए पनि त त्यहाँ फेरि बस्तीभित्र पारेर बसाएको नि त भने।
उहाँ अब कस्तो भयो भन्ने कुरो त अब उताको त हामीले खासै बुझेन, तर भन्दाखेरि उहाँ पनि बुझ्यो भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। त्यो उहाँ चाहिँ मान्द्रे बजार भन्ने ठाउँ छ नि, त्यहाँको पुलमा चाहिँ अलिकति केही आएर बुझिएको भन्ने खबर पाएको थियौँ हामी। उता हामी राति जाने अवस्था थिएन,
यो यसको समाधान चाहिँ कसरी होला? भविष्यमा त झन् खतरा देखियो
झन् खतरा छ यो त। अब यता स्थानीय निकायले चाहिँ यसलाई गहिरो रूपले हेर्नुपर्ने अवस्था छ। अब कसरी उहाँहरूले चाहिँ जानुहुन्छ त्यो कुरा हेर्नुपर्छ। तर यो कजबे चाहिँ नहुँदा ठिक होला जस्तो मलाई लाग्छ।
भनेको कजबेले गर्दा बढी जोखिम भयो भन्ने खालको बुझाइयो।
हजुर हजुर हजुर, जोखिम बढी छ। एक्कासी यो कजबे फुट्यो भने यसभन्दा उँधोको पनि केही नरहला जस्तो अवस्था छ।
धन्यवाद। हामीले पिन्टु कुँवरसँग कुराकानी गऱ्यौँ यहाँको अवस्थाको विषयमा, रातिको अवस्थाको विषयमा। सँगै उहाँले भनेअनुसार पारिपट्टिको यो कजबेले चाहिँ अलिकति बढी जोखिम देखाएको भन्ने उहाँको कुरा आयो। सँगै म यति बेला भक्तिटोल चोकमा पुगेको छु। यो भक्तिटोल चोकमा रहेको पुल हो, जुन पुल चाहिँ भद्री के अरे घोचे खोलाको पानी बग्छ, यहाँ यो पुल बनाइएको छ। यो ठ्याक्कै यही ठाउँ भरिँदा बुझिँदा चाहिँ यसमा आएर माथिबाट आएको बगेर आएका चिजहरूले छेक्दा राति चाहिँ मजाले यो बाटो बन्द हुँदा, खोला बन्द हुँदा यसरी बस्तीमा मानव उसमा खोला पसेको हेर्नुहोस् त, पुरै बाटो हिलाम्मे छ, पुरै बाटो भरिएको छ। बाटोभन्दा भित्रपट्टि करिब करिब घोडा घोडासम्म घरभित्र पानी पसेको भन्ने हामीले बुझेका छौँ, स्थानीयले बताउनु भएको छ। बिहानसम्म उहाँहरूले सोहोर्दै हुनुहुन्थ्यो। यति बेला म ठ्याक्कै यो घोचे खोला पुगेको छु। यो एयरपोर्टबाट झरेको लेदोले चाहिँ यहाँ अलिकति घरमा अप्ठ्यारो पारेको छ, पुरै भरिएको छ, घरको कुनापट्टि पुरै भरिएको छ यहाँनिर, अनि पुरै हिलाम्मे भएको छ। यो मैले यहाँहरूलाई जानकारी गराएँ। सँगै यति बेला यो भक्तिटोल चोकमा रहेका तरकारी पसलहरूमा हेर्नुहोस् त, पुरै भित्र भरिएर भित्र सफा गर्दै हुनुहुन्छ। पुरै रातभरि पानी भरिएको पानीले पुरै यहाँ चाहिँ अलिकति अप्ठ्यारो अवस्था सिर्जना गर्यो।
अनि खोलाले हेर्नुहोस् त कत्रा कत्रा मुढा बगाएर ल्याएको छ। आमामामामा, यो मुढा चाहिँ यो भद्री खोलाको दृश्य हो। भद्री खोलाले चाहिँ ठुला ठुला दृश्यहरू, के अरे ठुला ठुला मुढाहरू, ठुला ठुला झाङहरू बगाएर ल्याएको देखियो।
बाइक झन् ध्वस्त पार्ने रहेछ। तर धेरै घर डुबायो, धन्न के क्षति भएन।
सँगै यो बाँकी खोलाले गरेको क्षति हो यो। यहाँ आशिष हेयर ड्रेसर भन्ने छ, त्यसको अगाडिपट्टिको यो लगभग लगभग आधी बाटो नै बाँकी खोलाले खसाल्ने तयारीमा छ।
अहिले फोन गर्छु मैले।
पुरै चर्किएको छ, पुरै भत्किएको छ।
के भन्नु है, के भन्नु?
अनि रातिको पानीले चाहिँ पानी पुरै बाटोबाट बगेको, स्थानीयले बताएअनुसार बाटोबाट बगेको पानीले चाहिँ यसरी क्षति गरेको भन्ने छ। पारिपट्टि नयाँ नयाँ बनाएको यो वाल लगाएको छ, यो सम्भवतः एक वर्ष पनि भएको छैन, त्यो पनि भित्रबाट भत्किन ठिक्क परेको छ। अनि यहाँनिर ठ्याक्कै माथिपट्टि हेर्नुहोस् त, त्यहाँ एउटा पुल थियो, फड्के पुल। त्यो पुल ठ्याक्कै मैले भिडियो देखाइरहेको छु। यहीँनिर एउटा फड्के पुल थियो। यो पुलको नाम छैन, पारिपट्टि थोरै देखिन्छ भाँचिएको अवस्थामा। नयाँ भर्खर बनाएको, करिब करिब एक वर्ष पनि भएको छैन यो पुल बनाएको। वारिपारी गर्न निकै सहज भएको थियो। यो पुल पनि बगाएको छ। हेर्नुहोस् त, यो त्रिवेणी ग्रिल उद्योग, स्थानीय व्यापारी गोपाल खनालको ग्रिल उद्योगको दृश्य हो यो।
यता हेर्नुहोस् तपाईँ, हिला कति हिलो देखिन्छ।
कति हेर्नुहोस् त, कति हिलो जम्मा भएको छ। राति उहाँका अनुसार घोडाभन्दा माथिसम्म यहाँ पानी जम्मा भएको थियो अरे, उहाँले बताउनु भए अनुसार। पुरै यहाँ चाहिँ अरे पुरै हिलामे भएको छ, पुरै हिलोले ढाकिएको छ, भरिएको छ ग्रिल उद्योग। यो ठ्याक्कै कस्बेको नजिकै बाँकी खोलाको किनारमा पर्ने उद्योग हो। यसरी बाँकी खोलाले अर्घाखाँचीमा राति एक खालको आतङ्क, एक खालको डर, एक खालको भय सिर्जना गर्यो। यस्तो परिस्थिति किन आयो भन्ने विषयमा सम्बन्धित पक्षको ध्यान जाओस्। हुन त कतिपयले बस्ती खोलामा पसेको होइन, खोलामा बस्ती पसेको भन्ने खालले पनि व्याख्या गर्नुभएको छ। यो व्याख्यामा पनि केही अर्थमा तर्क, सत्य अथवा टुक हुनसक्छ। त्यसैले यस सम्बन्धमा पनि ध्यान जाओस् र जनधनको क्षति हुनबाट बचाउनको लागि सम्बन्धित निकायले समयमै पहल गरोस्, यति आग्रह गरेँ। धन्यवाद। जय महेश।